नमस्कार, राष्ट्रिय सवाल कार्यक्रमको तर्फबाट सदा झैँ आज पनि हामी हाम्रो यो सामयिक विषयमा आधारित अन्तरसंवाद कार्यक्रम आरम्भ गर्न गइरहेका छौँ। आजको आरम्भमा श्यामदाई, आज असार 15, सरकारले पनि 66 सालदेखि यो राष्ट्रिय धान दिवसको रूपमा मनाउन थालेको छ र आज बिहानैदेखि देशभरमा चाहिँ यो धान रोप्ने कार्यक्रम लिएर राजनीतिक नेतादेखि लिएर आम हाम्रा किसान दाजुभाइहरू चाहिँ आज व्यस्त छन्। आजको काठमाडौँ उपत्यकाको मौसमको कुरा गर्ने हो भने साथ पनि दिएको छ, असारे झरी चाहिँ भएको जस्तो छ भनेर भनेको छ। तर एउटा विडम्बनाको कुरा, नेपालले विगतमा 39 अर्बको चाहिँ यो चामल आयात गरेको रहेछ। यस्तो कृषि प्रधान देश भनिन्थ्यो, भनिन्छ पनि, र सरकारले अरबौँ रुपियाँ खरबौँ रुपियाँ कृषिमा छुट्याएको पनि छ। तर हामी चाहिँ हाम्रो विडम्बना हेर्नुहोस् त, 39 अर्ब बराबरको चामल आयात गरेर खानुपर्नेछ। यो विडम्बना होइन त श्यामदाई?
विडम्बना होइन, यो सरकारले चुल्लुभर पानीमा डुबेर मर्नु पर्ने। चामल भनेको आज जे रोप्दैछन्, धान नरोपेपछि त चामलका लागि रोपेको हो नि। पोहोर सालभन्दा यस गत वर्ष चाहिँ डबल आयात भएछ। हेर्नुहोस्, आज राष्ट्रपतिले धान रोपेको देखियो, कृषि मन्त्रीले रोपेको देखियो। यो नौटङ्की किन गरेको? जब हामी कहाँमा हरेक वर्ष हामी धान आयात या चामल आयात गर्छौँ भनेदेखि यो एक दिन गएर राष्ट्रपतिले भोलिदेखि हामी आत्मनिर्भर कसरी हुनु भनेर चाहिँ सरकारलाई उहाँले डेली घचघचाउनु पर्ने हो कि होइन? अगर उहाँ जनताको चाहिँ राष्ट्रपति हो भने। आज मैले रामनाथजीको चाहिँ भाषण पनि सुनेको थिएँ त्यो कार्यक्रममा। 2 वर्षमा हामी आत्मनिर्भर हुन्छौँ भन्नुभएको छ उहाँले। फेरि उहाँले केही दिन अगाडि तपाईँले नै मलाई सम्झाएको हो कि मल आउँछ आउँछ हामीले भन्नुपर्छ, तर मल चाहिँ हामी ल्याउन सक्दैनौँ भनेर उहाँ आफै भन्दै हुनुहुन्छ। यो 2 वर्षमा आत्मनिर्भर हुने आधार के त? यो बडा लाजमर्दो कुरा हो। प्राइम मिनिस्टरले बोलेको सुन्नु, राष्ट्रपतिले गरेको एक्टिभिटी हेर्नु, हाम्रा मन्त्रीहरूले बोलेका उनीहरूको क्रियाकलाप, उनीहरूको भाषणको शैली, अब त सुन्दा सुन्दा लाजै मर्दो भइसक्यो है। अब धन्न विदेशीले यसलाई उल्था गरेर हेर्न छोडेका छन्, किनभने ट्रम्पले त यो व्यवस्थै फ्रड भनिदिइसक्यो, करप्ट भनिदिइसकेपछि त्यो चाहिँ एउटा सिरियस कुरा चाहिँ यहाँ के छ भन्नुहुन्छ भने के कारणले यहाँ चाहिँ डबल भयो त आयात, जबकि हामी कहाँमा हरेक महिना 2500 भाइ बहिनी बाहिर जाँदैछ। सबैभन्दा बेसी खाना चाहिने त जसले हात पाखुरा चलाउँछ नि, हामी बुढाबुढी भइसकेको मान्छेलाई त हामी त थोरै खान्छौँ नि त। अनि यो आयात चाहिँ के भयो? के यहाँबाट चाइना गएको छ या थर्ड कन्ट्री गएको छ? त्यो त मान्छेले नै खाएको छ, जाँड पक्कै बनाएको छैन होला, गाईबस्तुले पक्कै खाएको छैन, त्यो मान्छेको आहार हो, मान्छेले खाएको छ। त्यो खाने मान्छे कहाँबाट आयो? जबकि 1/3 मान्छे हामीसँग छैन। त्यसको मतलब यहाँ विदेशीहरू बेसी आएर यहाँ खपत बेसी भयो। यो त एउटा कमन सेन्स भएको मान्छेले पनि बुझ्ने हो। अब हामीले बेसी कन्ज्युम गर्न थाल्यौँ भनेर भन्ने हो भने अहिलेको पैसाको क्रय शक्ति र आम्दानी, क्रय शक्ति बढेको छ, आम्दानी जतिको तति नै छ। अनि त्यो मान्छेले कसरी बेसी किन्यो होला त? यसले एउटातिर के इङ्गित गर्छ झाजी भन्नुहुन्छ भने आम जनताले बुझ्नुपर्ने हो, ती जुन विदेशबाट आएर यहाँ बसेर काम गरेका छन्, सायद तिनीहरू नआएका भए हाम्रा घर बन्ने थिएनन् होला, हाम्रो बालीको हार्भेस्टिङ हुने थिएन होला र खेती पनि हुने थिएन। तराईमा त कति ठाउँमा त भारतीयहरू आएर चाहिँ रोपाइँ गर्छन् नि त।
त्यो सब भएको हुनाले तिनीहरू बिस्तारै बिस्तारै यी नै उनीहरूको जीविका चलिराखेको छ, यहीँबाट पैसा पठाउँछन् उनीहरू। त्यसैले त हामी कहाँमा जति रेमिटेन्स बाहिर भाइ बहिनीहरूले पठाएको छ त्यसको हाराहारीमा बाहिर जाँदैछ पैसा। र भाइ बहिनीले जुन त्यहाँबाट पठाएको छ डलर, जुन अहिले सबैभन्दा किम्ती चिज हामीलाई फरेन करेन्सी भन्छ, त्यो इन्डिया गइराखेको छ, भारत गइराखेको छ। इन्डाइरेक्ट रूपले हामी भारतीय विदेशी मुद्राको बचतमा हामीले सहयोग गरिरहेको छ, किनभने हामीसँग भारतीय पैसा त छैन, त्यो करेन्सी छैन, किनभने हाम्रो भारतमा एक्सपोर्टै छैन। त्यहाँबाट करिब करिब अहिलेको खाद्यान्न चाहिँ 90% जति खाद्यान्न इम्पोर्ट हुन्छ मेरो विचारमा भारतबाटै हुन्छ। त हाम्रो विदेशी पैसा पनि गयो, त्यहाँका मान्छे आएर यहाँ बसे पनि। त मान्छेलाई जहाँ कमाइ हुन्छ, जहाँ सहुलियत हुन्छ त्यहीँ बस्छन्। मिडल इस्ट गएपछि मान्छे 10-15 वर्षपछि आउँछन् यहाँ, या 10-15 वर्ष त्यहाँ काम गर्छ। त्यस बेलासम्म त यिनीहरू यहीँ बस्छन् नि त, यहीँ बिहाबारी गर्छन्, यहीँ घर जमाउँछन्। त्यति मात्रै होइन, जतिपल्ट यहाँ रिजिम चेन्ज हुन्छ त्यतिपल्ट यहाँ नागरिकताको कट अफ डेट नयाँ आउँछ। त्यो त मान्नुहुन्छ झाजी, तपाईँ त यत्रो रिपोर्टिङ गर्नुभएको छ। नभएदेखि कट अफ डेट भनेको हरेक रिजिम चेन्जमा गर्ने होइन नि, कसको लागि? पहिलोको रिजिमले के नागरिकता दिएको छैन त यहाँ? त्यो नागरिकता कसले पाउँदैछ भने ती जुन जसले त्यो चामल खाइराखेको छ, यहाँ काम गरिराखेको छ, तिनीहरूकै लागि हो नि त। यसरी भोटर्सहरू बढाउने एउटा यो व्यवस्थाले त्यतातिरको षड्यन्त्र छ र यो व्यवस्था टिकाउनुमा भारतको सबैभन्दा ठुलो कारण यो पनि हुनसक्छ। अल्टिमेटली हामी फिजिकली नगाभ्ये तापनि भारतीय मूलको यहाँ के अरे हाउस हुन्छ, बहुमत भएको हाउस हुन्छ, त्यसैले छानेको प्राइम मिनिस्टर हुन्छ। फिजीमा त्यही भइरहेछ, मोरिससमा त्यही भइराखेको छ, छ कि छैन? अहिले अमेरिकामा पनि यो चिज छ नि त। नभएदेखि अफ्रिकन मूलको मान्छे किन प्रेसिडेन्ट भयो त त्यहाँ? त्यो अफ्रिकन मूलका जातिहरूको त्यहाँ बाहुल्य छ, बाहिर एसियनहरूको बाहुल्य छ र उनीहरूले व्हाइट सुप्रिमेसीको अगेन्स्टमा भोट हाल्छ नि त। यो चिज चाहिँ खतरनाक छ जस्तो लाग्छ। यसमा हामी सबैले एकदम गम्भीरतापूर्वक सोच्नुपर्छ। मेरा जति पनि विद्वान भाइ बहिनी हुनुहुन्छ, जो यो टिभीमा बोल्नुहुन्छ, दाजुभाइ हुनुहुन्छ, उहाँहरूले यस विषयमा किन बोल्नुहुन्न? हामीहरूले त आम जनताले यो बुझ्दैन नि। आम जनताले त के बुझ्छ भने ए त्यो के अरे उनीहरू त भारतीय पनि भन्दैन, मधेसे भन्छ, हाम्रै तराईबाट आएको सम्झिन्छ। त्यो आएको हुनाले हामीले आँप खान पाएको छ घर घरमा, तरकारी खान पाएको छ घर घरमा, घर घरमा आएर फोहोर उठाइदिएको छ, घर घरमा आएर सप्लाई गरिदिएको छ, घर बनाइदिएको छ, लेबरको काम गरिदिएको छ, राजमिस्त्रीको काम गरिदिएको छ, बढाइको काम गरिदिएको छ, प्लम्बरको काम उनीहरूले नै गरिदिएको छ, इलेक्ट्रिसियनको काम उनीहरूले नै गरिदिएको छ। किनभने हाम्रा सबै स्किल्ड, सेमी स्किल्ड र अनस्किल्ड तिनै खालका यङ जेनेरेसन बाहिर छ। यो चाहिँ एउटा खतरनाक चिज हो। यसलाई अन्त गर्नको लागि पनि यो भारत परस्त या विदेशी परस्त, चाहे त्यो चाइना होस् चाहे अमेरिका होस्, यो व्यवस्थाबाट हामीले मुक्ति पाउनुपर्छ, नभए नेपाल चाहिँ बस्दैन।
एउटा श्यामदा, यसमा मलाई एउटा पुरानो म पनि केही एड गर्नु खोजेको, यो वामपन्थीहरूको भाषामा भन्ने हो भने सिक्किमीकरण, नेपालको सिक्किमीकरण भनेर भन्छ। फिजी र मरिससको त कुरा छँदैछ।
यो कहाँनिर बिग्रियो भने मैले पत्रकारिता गर्दै जाँदाखेरि जनमत सङ्ग्रहको पिरियड थियो, म त्यति बेला आला काँचा नै थिएँ। अनि त्यति बेला जनमत सङ्ग्रहमा पञ्चायत व्यवस्थाले आफ्नो भोटरहरू बढाउनुको लागि अस्थायी रूपमा घर डेरामा कुनै पनि टोल छिमेकमा अस्थायी रूपमा बसेका भारतीय होस् या जोसुकै होस्, त्यो उदाहरणको लागि काठमाडौँ नगर पञ्चायत वडा नम्बर 21मा कोही अस्थायी रूपमा बसेका छन् भने तिनीहरूलाई पनि मतदाता सूचीमा इन्क्लुड गरेको थियो, मतदाता सूचीमा समावेश गरेको थियो।
इन्क्लुड हो हो हो
भारतीय होस्, भुटानी होस्, बङ्गलादेशी होस्, त्यो मतलब छैन, त्यहाँ बसिरहेको 6 महिना एउटा क्राइटेरिया 6 महिना राखेको थियो।
हो।
अनि त्यसको आम रूपमा विरोध भएको थियो तत्कालीन यो बहुदलवादी पार्टीहरूले, त्यो तर केही सुनवाई भएन। किन पञ्चायतलाई त्यति बेला भोट चाहिएको थियो, जित्नुपर्ने थियो, त्यो गर्यो। त्यसपछि आएर अनि अर्को कदम आयो डाक्टर हर्क गुरुङको प्रतिवेदनको सम्बन्धमा, बडा चर्चित प्रतिवेदन छ त्यो। तराईका एक पक्षीय मानिसहरूले के भन्यो भने यो हामी नेपालमा बस्ने मधेसीहरू सबैलाई इन्डियन भन्यो भने आखिर गजेन्द्र नारायण सिंहको सद्भावना पार्टी त्यहीँबाट उदय भयो। त्यो पार्टीले अहिलेसम्म मधेसवादी भन्ने सिद्धान्तलाई बीजारोपण गरेको छ। बस भन्न खोजेको कुरा के हो त भनेपछि श्याम दाइ, मैले यो सिक्किमीकरणलाई चाहिँ सहयोग पुर्याउने काम चाहिँ जनमत सङ्ग्रहको पिरियडदेखि भएर आएको रहेछ भन्ने कुरा अहिले आएर चाहिँ महसुस भएको छ भन्ने कुरा मैले चाहिँ।
त्यो सही कुरा भन्नुभयो तपाईँले। तपाईँलाई त एउटा कुरा भन्नु, सूर्यबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो त्यतिखेर जन्मसङ्ग्रहमा हगि।
हजुर हो
मलाई त अब भित्री कुरा भन्नु, सूर्यबहादुरजी पनि बितेर गइसक्नुभयो हगि। मलाई यो 55-45को रिजल्ट आउँछ भन्ने कुरा भोट हाल्नुभन्दा 20 दिन पहिले थाहा थियो, 20 दिन पहिले थाहा थियो। मैले चाहिँ अब त्यति साह्रो ध्यान दिएन, कसरी गर्छन् होला भन्ने कुरा भएपछि अहिले तपाईँले ठ्याक्कै जुन चिज भन्नुभयो त्यो भोटर लिस्टमा उनीहरूले नाम हालेकै हो। काठमाडौँमा जो काम गरेका थिए, अहिले जस्तो भनौँ न, जो काम गरेका थिए त्यस बेलामा कम थिए, तर चाहिने मात्रामा थिए।
हजुर
त्यो नपुगेर बोर्डरबाट पैसा दिएर ल्याएर आएर पनि भोट हालेको। त्यस कारणले यो 55 र 45को रेसियो हो। मलाई 20 दिन पहिले थाहा थियो। हेर्नुहोस्, अब कुन सोच चाहिँ नभनौँ, किनभने एक दिन भित्री सोचसँग म बसेर, म त्यतिखेर निकै प्रोमिनेन्समा थिएँ होइन, म प्राइम मिनिस्टरकोमा म बेडरुममै जान्थेँ म है।
हजुर
रक्सी खाँदा खाँदै हामी इन्जोय गर्दा गर्दै मुखबाट खुस्किगयो उहाँको। हेर्नु, उहाँ सूर्यबहादुरजीको एकदम इनर सर्कलको मान्छे हगि। उहाँले भन्नु, उहाँ अझै पनि जिउँदै हुनुहुन्छ, त्यस कारणले नाम नभन्नु, मलाई पहिले नै थाहा थियो यो भएकै चिज हो।
हो
अझ म तपाईँलाई भनिदिन्छु है, त्यहाँ जङ्गलबाट पैसा गर्यो भन्ने, उठायो भन्ने पनि कुरा छ। त्यसको सूत्र चाहिँ म हो, त्यो पनि म भनिदिन्छु। म त्यतिखेर कुलेखानीमा म काठ सप्लाई गर्थेँ। कुलेखानीको 90% टिम्बर मैले सप्लाई गरेको हो
कुलेखान प्रोजेक्टको।
कुलेखानी प्रोजेक्टमा। अनि जन्मसङ्ग्रह आएको बेलामा काठको बिक्री बन्द गर्यो सरकारले। हेर्नुहोस्, त्यतिखेर वन पैदावार समिति हुन्थ्यो, टिसिएन हुन्थ्यो र प्लट्सहरू हुन्थ्यो सरकार। तिनवटा ठाउँबाट हामीले काठ पाउँथ्यौँ। अब प्लट स्लट नगरेर म टिसिएन र वन पैदावारबाट उनीहरूले गोलिया दिन्थे, हामी त्यसैबाट ल्याउँथ्यौँ। नपुगेर त्यो भल्युममा मैले सप्लाई गरेको। मैले झापाबाट काठ ल्याएर आएर कुलेखानीमा सप्लाई गरेको छु। मेरो पेमेन्ट रोकिदियो। त्यस बेला करिब 20 लाख रुपियाँ थियो। हेर्नुहोस्, त्यस बेलाको 20 लाखको अहिले भ्यालु हेर्ने भने त्यो 50-40 करोडभन्दा बेसी हो। त्यतिखेर 1 रुपियाँ 85 पैसा डिजलको भाउ थियो। म 16 रुपियाँ पर सिएफटीमा कुलेखानीमा काठ दिन्थेँ। हेर्नुहोस्, 5 रुपियाँमा किन्थेँ लग।
अनि चिरेर दिन्थे। अब सम्झिनुहोस् न, त्यस्तो बेलाको 20 लाख रुपियाँ बाँकी भएपछि मसँग पैसै भएन। अब कोरियन के भन्छ भने तैँले एग्रिमेन्ट गरेछ कि नन स्टप दिन्छु भनेको छ भनेर भने। ए बाबा, सरकारले बन्द गरेर त म के गरौँ? म सूर्यबहादुरजी कहाँमा गएँ। मैले भने दाइ मेरो त बिजोग भयो, अब मलाई त बजारको पैसा तिर्नु छ, ट्रकको पैसा तिर्नु छ, लेबर जङ्गलमा छ त्यसको पैसा तिर्नु छ, म त टाट पल्टिएँ। यो 20 लाख रुपियाँ कि त मलाई 20 लाख रुपियाँ दिलाइदिनुहोस् कोरियनबाट, कोरियन कम्पनी थियो, होइन भनेदेखि यो नेसनल इम्पोर्टेन्स, त्यस बेलामा राष्ट्रिय गौरवको एउटै मात्रै प्रोजेक्ट थियो, त्यो हो कुलेखानी। हेर्नु कि काठ खोलिदिनुहोस् भने। त्यतिखेर नेत्र विक्रम थापा भन्ने चाहिँ वन मन्त्री हुनुहुन्थ्यो है। अनि पर्खिन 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 भनेर मलाई टार्दै हुनुहुन्थ्यो सूर्यबहादुरजीले। मेरो दाइ त्यतिखेर डिप्टी चिफ कन्जर्भेटर हुनुहुन्थ्यो। अनि उहाँलाई पनि थाहा थियो मेरो बिजोग। अनि मलाई एक दिन बेलुका के भने, यसरी दाजुभाइ बसेर एक दुई पेग खाएर हामी गयौँ भने, त बुझ्दै बुझ्दैनस्, पैसा उठाउँदैछ बुझिस्, गएर सूर्यबहादुरसँग कुरा गर भन्नुभयो। भोलिपल्ट म गएँ, मैले भने क्या हो दाइ पैसा उठाउन खोजेको हो भने म 15 दिनमा 4 करोड रुपियाँ उठाइदिन्छु। त्यस बेला 4 करोड भनेको त प्रलय हुन्थ्यो हेर्नु भनेर भने, केटाकेटी मान्छे तिमीलाई काठ चाहिन्छ, त्यो बन्दुकेलाई बन्दुके काजी भन्थ्यो क्या नेत्र विक्रमले है।
हो, नेत्र विक्रम थापालाई।
अनि नरेन्द्र कटवाल हुनुहुन्थ्यो प्रमुख स्वकीय सचिव, ए नरेन्द्र ल श्यामलाई लिएर गएर बन्दुके काजीलाई भनेर उसलाई चाहिँ काठ दिनु भन्नु भनेर भने। म त फर्किहालेँ। एकछिनपछि म घर पुग्दाखेरि त दाईको सरकारी गाडी आइराखेको ड्राइभर, ल उहाँ सरले साहबले बोलाएको छ काजी भनेर मलाई लिएर गयो बबरमहल वन विभागमा हेर्नुहोस्। अनि तैँले के भने सूर्यबहादुरलाई र मलाई चाहिँ 4 करोड रुपियाँ लिएर आइज भनेर भन्यो भनेपछि ए ठिक छ ल भनेर। त्यस बेलामा के हुन्थ्यो भने प्लट दिन्थ्यो क्या मूल्याङ्कनमा प्लट दिन्थ्यो। एउटा प्लटको डिपोजिट 80,000 हुन्थ्यो है। हामी त के हुन्थ्यो भने त्यो डिपोजिट माया मार्थ्यौँ क्या, वनको कार्यालयमा चाहिँ पैसा जम्मा गर्यो कि त्यो वापस आउँदैन भनेर हामी माया मारेर त्यो 80,000 दिन्थ्यौँ। अनि दाई डिप्टी चिफ कन्जर्भेटर अनि गम्भीरमानजी चाहिँ, गम्भीरमान दाई चाहिँ चिफ कन्जर्भेटर हुनुहुन्थ्यो, हंसमान सरदारको दाजु। अनि दुईजना राखेर मैले के भने यो क्लियर फेलिङ हो, यसमा काठ चोरी हुने कुरा छैन, 10,000 चाहिँ राख्नु नि के अरे डिपोजिट, किन 80,000 राख्नु, त्यही प्रस्ताव लिएर जानु, त्यही कुरा प्रधानमन्त्रीलाई सूर्यबहादुरजीलाई भन्नु भनेर मेरो दाईलाई सल्लाह दिएँ। अब मेरो पनि दाजु भएपछि मेरो दाईको पनि दाजु नै भयो सूर्यबहादुर है। अनि त्यही प्रस्ताव लिएर गएपछि त्यो प्रस्ताव क्याबिनेटबाट पास भयो। 550वटा प्लट थियो हेर्नु, बिक्री त बन्द थियो, बिक्री खुल्यो। 550को प्लटको 70,000 नगरेर 10,000 डिपोजिट नराखेर 5,000को चाहिँ लिएर गएछन्। 5,000 राखेर पुग्ने पछि 75,000 भयो। 500को त तपाईँको 3.75 करोड त 500को प्लटको त आइगयो, अर्को 50 प्लट थियो हेर्नुहोस्। गर्दाखेरि ठ्याक्कै हामी सबैले खोलेपछि सबै हुर्र गए, एक एकवटा प्लटले पैसा जम्मा गरे, 5,000 चाहिँ डिपोजिट राख्यो वन विभागमा, वन विभागको खातामा 75,000 चाहिँ जम्मा गरेर हाम्रो वन पैदावार सङ्घ थियो, त्यस बेलामा मोहन विक्रम थापा हुनुहुन्थ्यो, टन्डनजी हुनुहुन्थ्यो उपाध्यक्ष, म मेम्बर थिएँ, म त फाउन्डर मेम्बर हो त्यसको। त्यसरी पैसा उठाइदिएको हेर्नुहोस्। अब यसलाई जङ्गल मासेको भनौँ कि नभनौँ, तर 550 प्लट त बेच्न तयार थियो। पछि गएर के गर्यो वन विभागले भनेदेखि ए यो जति खोले पनि हुन्छ भनेर अर्को 300 प्लट बनाइदियो,
ओ लुट।
जुन चाहिँ जरुरत थिएन। त्यो चाहिँ हो भएको। त्यसमा मेरो then चाहिँ छ, तर मेरो then त्यतिसम्म मात्रै हो।
न मैले पैसा छुएको हो, बताइदिएको हो। मेरो कुरामा चाहिँ भ्रष्टाचार चाहिँ थिएन।
त्यति मात्र श्यामदाई, यो जनमत सङ्ग्रहमा बहुदलमा यो मतलब पञ्चायतमा पहेँलोमा भोट हालेको र मतदाता नामावलीमा जुन उहाँहरूको जुन गैर नेपाली नागरिक थिए तिनले चाहिँ भोट हाले नि, त्यो भोटको मतदाता नामावलीको आधारमा नागरिकता पनि लिएको छ। यतिसम्म पनि त्यो आधार चाहिँ नागरिकता गैर नेपालीले भनेको मतलब उनीहरूलाई पहिला नै के भनेको रहेछ भने मतदाता नामावलीमा चाहिँ तपाईँहरूको नाम राख्नुहोस्, पछि तिमीहरूलाई नागरिकता पनि दिन्छु।
पछि बहुदल आएपछि त्यसैको आधार मानेर
अब मैले भन्नु खोजेको कुरा के हो भने श्यामदाई, अब त्यति बेला एउटा राजनीतिक तुच्छ स्वार्थको लागि देशको नागरिकता बेचियो भने अहिले चाहिँ आफ्नो पार्टीका स्वार्थ पूर्ति गर्नको लागि नागरिकता बेचिन्छन्।
हो नि,
यी दलहरू पनि एकै ड्याङका मुला।
होइन, त्यही चिज भएर अहिले तपाईँलाई इतिहास पनि किन भनेको भने मान्छेलाई रमाइलो पनि लागोस्, सत्यता तथ्य पनि बुझोस्। त्यस बेला जतिजनाको चाहिँ भोटर लिस्टमा नाम थियो त्यसले सुधारिएको पञ्चायती व्यवस्थामा 38 सालमा तिनीहरूले भोट हाले। कति आएनन् त्यो बेग्लै कुरा हो, तर भोटर लिस्ट त थियो नि त अघि।
त्यो
त्यो भोटर लिस्टलाई नै, जन्म सङ्ग्रहको भोटर लिस्टलाई नै आधार मानेर 38 सालको भोटर लिस्ट बनेको हो। हेर्नु, म त 38 सालको चुनाव लडेको मान्छे हो नि, त्यसको मलाई अनुभव छ।
हो
तर अधिकांश आएनन् किनभने उनीहरू भाडाका थिए अघि। अब पछि के भयो, जब 46 सालमा उसले त 38 सालमा हाल्यो, 43 सालमा हाल्यो, 46 के अरे 48 सालमा हाल्न पाएन होइन। 36 38 भएपछि 43 सालको दुईवटा भएपछि अनि 38 सालकोमा हाल्यो क्या अरे, त्यसपछि गएर अनि तपाईँको 46 सालमा त हाल्न पाएन, हो कि होइन?
पाएन।
त त्यो चिजको आधारले बहुदल आइसकेपछि यी पार्टीहरूले के गरे? किनभने बहुदल त भारत सरकारले नै ल्याइदिएको हो, चन्द्रशेखरजी यहीँ आएको हो, के अरे सुरजित यहीँ आएका हुन्, अरू जति पनि छन् यहीँ आएर सीताराम यो सुरजित नै आएको हो नि त सरदार, हो कि होइन?
सीताराम येचुरी पनि आएकै हुन्, सूर्यसिंह बर्नाला नै आएको,
उनी पनि आएका हुन्
सुब्रमण्यम स्वामी आएका थिए।
होइन। ती सबै आएर गरेको हुनाले कट अफ डेट त्यहाँबाट राख्दाखेरि जसको त्यो भोटर लिस्टमा नाम थियो तिनीहरूले नागरिकता पाए। अब नागरिकता जसले पनि लिने भयो हेर्नु, किनभने भारतमा कडाइ भयो भने नेपाल आएर बस्ने भयो, नेपालमा तपाईँको ऊ हुने भयो, तपाईँलाई चाहिँ स्कलरसिप नेपाली नागरिकले पाउँथ्यो, बाहिर विदेशमा जान पाउँथ्यो, यी सबै सहुलियत थियो।
हो।
मैले 38 सालको चुनावमा प्रचार गर्दाखेरि मैले के भनेको थियो तराई, म त बाह्रबाट लडेको, मैले सबै तराईवासीका जति पनि भाइ बहिनीहरू या भोटर थिए मैले एउटै चिज भनेको थिएँ, ठिक छ तपाईँले छोरी दिएको छ त्यहाँ, तपाईँले बुहारी त्यहाँबाट ल्याएको छ, त्यो बुहारीले जन्माएको तपाईँको नाति नातिना त नेपाली हो, तर छोरी त्यहाँ गएको छ भने तपाईँको त्यतापट्टिबाटको जो जन्मिएको हो तिनीहरूलाई तपाईँले नागरिकता दिलाइदिनु भयो भनेदेखि तपाईँले छोराको सन्तानको चाहिँ भविष्य चाहिँ अन्धकार बनाउँदै हुनुहुन्छ भनेर म भाषण गर्थेँ। उनीहरू सोध्थे मलाई कसरी नेताजी भनेर सोध्थे, तराईमा त नेताजी भन्छन् नि, बस्नेतजी त भन्दैन। मैले भन्थेँ त्यहाँ जो इन्डियामा पढेर आएका हुन्थे, त्यस बेलाको त इन्डियै थियो, अहिले पो सनातनी भएर भारत भन्छु म, त्यहाँको एजुकेसन र यहाँको एजुकेसनमा फरक छ। त्यहाँका एजुकेटेड मान्छेले यहाँ आएपछि त्यसको जुन सर्टिफिकेटको मार्कसिट छ त्यसले बेसी काउन्ट गर्छ। भोलि यहाँ जागिरमा पनि त्यसैले प्रायोरिटी पाउँछ, भोलि गएर पाउनुपर्ने के अरे स्कलरसिपमा पनि त्यसैले प्रायोरिटी पाउँछ। त्यो तपाईँको छोराको सन्तानले पाउनुपर्ने छोरीको सन्तानले पाइदियो। यो तपाईँहरूले अन्याय गर्दै हुनुहुन्छ। त्यस कारणले यो चिजको तपाईँहरूले विरोध गर्नुपर्छ। हामी बहुदल आइसकेपछि यसको चाहिँ विरोध गर्छौँ, त्यस कारणले हामीलाई भोट दिनुहोस् भनेर म यसरी भाषण गर्थेँ।
अब यो असार 15 र हाम्रो यो चामल आयातको विषयलाई एकैछिन यहाँ विश्राम दिएर अब हाम्रो यो नियमित श्रोता दर्शकहरूले चाहिँ प्रश्नहरू र टीका टिप्पणीहरू केही गरेछ, यसमध्येमा एकपटक जाउँ हेरौँ। यसमा चाहिँ हाम्रो रोमन रेजिन भन्ने एकजना दर्शक श्रोता हुँदो रहेछ। उहाँले चाहिँ एउटा रमाइलो तपाईँको भौतिक अवस्थिति यानि कि तपाईँको फिजिकल स्ट्रक्चर विषयमा कुराकानी गरेको छ। उहाँले के भन्नुभएको छ भने अब श्याम दाईले कपालमा कालो लगाएको हेर्ने इच्छा छ, आफू त श्याम दाईको फ्यान परियो, राष्ट्रवादीहरू एक हौँ भनेर चाहिँ लेख्नु भएको छ। अब कपाल कालो कहिले रङ्ग्याउने त?
उहाँलाई म एउटा कुरा भन्छु, उहाँको कपाल कालो छ कि सेतो छ मलाई थाहा छैन। अघि उहाँलाई मेरो एउटा सल्लाह के हो भने, म ओलीजी होइन कि मेरा जुङ्गा साथ सेता हुन थाले, मेरो कपाल पलाउन थाले। मेरो लागि त्यो नेता हो जसको कपाल ओरिजिनल कालो छ। भनेको मतलब म युवा मेरो नेता हो, म युवाको नेता होइन। र हाम्रो अभियान पनि युवाहरूलाई नै सत्ता र शासन र विकासको बागडोर उनीहरूकै हातमा हालिदिने, कालो कपाल भएका मान्छेहरूको हातमा हालिदिने हाम्रो एम भएको, लक्ष्य भएको हुनाले यो अभियान त्यसैको लागि चलाएको हो। यो चाहिँ उहाँको कालो छ भने उहाँको समय आउँदैछ र उहाँले पनि कालो कपाल भएकालाई मात्रै अगाडि बढाउनुहोस्, सेतो कपाललाई अगाडि नबढाउनुहोस्। हामी पछाडि भयौँ भने तपाईँहरूको बल हो, अगाडि गयौँ भनेदेखि तपाईँहरूको अधिकार हामीहरूले खोसिदिन्छौँ।
एउटा श्याम दाई बमबहादुर थापाजी हुनुहुँदो रहेछ, उहाँले के भनेर टिप्पणी गर्नुभएको छ भने राष्ट्रिय भावनाले ओतप्रोत र प्रजातान्त्रिक व्यवस्थाहरूको आधारमा राष्ट्रिय सवाल भन्ने कार्यक्रम चाहिँ परिचालित भएको रहेछ, यो अझै परिमार्जित र परिष्कृत हुँदै जाओस् भन्ने चाहिँ लेखेको छ।
त्यसमा तपाईँहरूको सुझाव हामी चाहन्छौँ नै, स्वागत योग्य छ, धन्यवाद। र हामी तपाईँहरूको कमेन्ट, तपाईँहरूले के खोजेको छ, तपाईँहरूको चाहना के, हामीले कस्तो किसिमको वातावरण बनाइदिनु पर्ने हो तपाईँहरूलाई सहज हुने गरिकन त्यो पनि कमेन्टमा लेखिदिनु भयो भने हाम्रो अभियान झन् सार्प भएर, तिखो भएर अगाडि बढ्छ। धन्यवाद।
अर्को हाम्रो दर्शक श्रोता हुनुहुन्छ मोहन कुमार चौहान, उहाँले के भनेर लेख्नु भएको छ भने श्याम सरले अलि कुरो नबुझेको आभास भयो, यो सबै ओलीकै सहमतिमा हुँदैछ भनेपछि सम्भवतः उहाँले हिजो जुन हामीले विद्या भण्डारीजी र ओलीजीको बिचमा चाहिँ अब दुईजना प्रतिस्पर्धीको रूपमा उत्रने भयो भन्ने हामीले चर्चा गर्दाखेरि उहाँको आशय चाहिँ के छ भने यो कहाँ हुने, यो त ओलीकै सहमतिमा भएको हो, विद्या भण्डारीले अहिले सक्रिय राजनीतिमा आउँछु भनेर भन्नुभएको पनि ओलीजीकै सहमतिमा भएको हो, श्याम दाइले कुरा नबुझे जस्तो छ भनेर।
विद्याजीलाई भनेको मैले, चौहान भाइलाई म एउटा कुरा भन्छु, एउटा अङ्ग्रेजीमा भनेको छ, चान्स सधैँ आउँदैन, मौका आएर खुस्कियो भने फेरि फर्किँदैन, बहुत कम फर्किन्छ। र अङ्ग्रेजीमा एउटा भनाइ छ क्या झाजी, chance is a bald headed man without a face अरे क्या। टाउको चिल्लो छ तर मुख चाहिँ छैन, you don't know which way it is going भनेर भन्छ क्या। मुख नभएपछि त तपाईँ अगाडि हिँड्दै हुनुहुन्छ कि पछाडि हिँड्नुहुन्छ तर थाहा हुँदैन। By the time it passes you, you try to grab it अरे क्या। तपाईँको छेउबाट गइसकेपछि तपाईँ चिन्नुहुन्छ कि ए यो मौका यो आएछ भनेर त्यसलाई समात्न खोज्नुहुन्छ दुई हातले, तर त्यसको टाउको चिल्लो र सपाट भएको हुनाले चाहिँ तपाईँको हातले समात्न सक्दैन, त्यसरी फुस्किन्छ। त्यस कारणले मौका भनेको पहिले नै हामीले बुझ्नुपर्छ। यस्तै भ्रममा गरेर 36 वर्ष हाम्रो गइसक्यो, हामी भ्रममा नपरौँ। अब परिस्थिति र भू राजनीति र हाम्रो नेपालको परिस्थितिले ओलीजीको विदाई खोजेको छ, त्यसमा हाम्रो नन प्लेइङ क्याप्टेन भनेर हामीले भन्ने गरेका छौँ, त्यो व्याख्या नगरौँ, गरिसकेका छौँ आजको बिहानको एपिसोडमा र त्योभन्दा पहिलेकोमा। उहाँ नन प्लेइङ क्याप्टेन हो, टिम चाहिँ चेन्ज गर्ने तपाईँहरू यङ जेनेरेसन हो।
अब यो प्रश्नावलीलाई चाहिँ यही नै स्थगित गरेर अब हामी एउटा करेन्ट यो नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले चितवनमा गएर के भनेर भाषण गर्नुभयो भने नेपाली कङ्ग्रेसको यो जुन अब महाधिवेशन छ त्यो चाहिँ महाधिवेशन चाहिँ समयमै गर्ने भन्ने छाँटकाँट नेपाली कङ्ग्रेसका पदाधिकारी यानि कि सिधा शेरबहादुर देउवाजीहरूमा त्यो छाँटकाँट देखिएन भन्ने एउटा नम्बर त्यो भन्नुभयो। दोस्रो नम्बर उहाँहरूको पार्टीको बिचमा गगनजी र उहाँहरूको बिचमा रिफ आएको हो कि मतलब मत भिन्नता भएको हो कि भन्ने कुरामा पनि उहाँले के बोल्नुभयो भने गगन कुमार थापा, महामन्त्री गगन कुमार थापा र म एउटै रेखामा छु भन्नु खोजेँ, एउटै खेमामा छु भनेर चाहिँ त्यो पनि उहाँले स्पष्ट पार्नुभयो। अर्को के स्पष्ट पार्नुभयो भने उहाँले पार्लियामेन्टमा जुन अहिले रासोपा र राप्रपाले गृहमन्त्रीको राजीनामा भन्दा पनि एउटा पूर्व प्रधान न्यायाधीश अथवा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति गठन गरे हुन्छ भन्ने चाहिँ जस्तो मैले बुझेँ, मेरो बुझाइ त्यो छ। अब नेसनल पोलिटिक्सको कुराकानी गर्ने हो भने हामी एमालेसँग त गभर्मेन्टमा अहिले छँदैछौँ, हामीले माओवादीलाई पनि पहिला ल्यायौँ, अब चाहिँ हामीले रासोपालाई पनि ल्याउनुपर्छ र राप्रपालाई पनि ल्याउनुपर्छ भनेर उहाँले चाहिँ आफ्नो पोलिटिकल थिसिस राख्नुभएको छ। यो के नेसनल गभर्मेन्ट हाम्रो प्रोग्राम र श्याम दाईले चाहिँ बारम्बार उहाँलाई सुझाव दिएर आउनु भएको छ कि शेखरजीले अगर देश विकास गर्ने हो, नेतृत्व लिने हो भने नेसनल गभर्मेन्ट चाहिँ पार्लियामेन्टमा माग गर्नुहोस् भनेको लागि यो भूमिका बाँध्नको लागि डाक्टर शेखर कोइरालाले बोले हो कि के हो श्याम दाई?
आजको जमाना मेरो डाक्टर शेखरलाई मेरो सल्लाह के छ यहीँबाट कङ्ग्रेसीहरूलाई पनि यो हुँदैन, सबैलाई थाहा छ, किन नभन्ने यसपालि अब टाइम बिताइदिइसक्नुभयो त्यस कारणले हुँदैन भनेर किन नभन्ने, पहिलो कुरा त्यो। दोस्रो कुरा, अब हामीहरूले सर्वदलीय सरकार टाइप हो नि त, सबैको सहमति, जस्तो अब प्रचण्डजी मिलिहाल्नुभयो होइन, यी दुईजनालाई पनि मिलाउँदाखेरि एउटा के अरे सर्वदलीय सरकार टाइपको भन्न खोजेको, राष्ट्रिय सरकार चाहिँ भन्नु नि, त्यो गरेर हेर्नु।
हजुर हजुर
गगन र उहाँ मिलेको हो भने राष्ट्रिय सरकार माग गर्नु र राष्ट्रिय सरकारको बहस चलाइदिनु र त्यसपछि त्यो बहसको सिलसिलामा अबको परिस्थिति, यो राष्ट्रिय विपद परिसक्यो, यो नेसनल क्राइसिस हो, यो त्यो राष्ट्रिय क्राइसिस भएको हुनाले यहाँ राष्ट्रिय सरकारको आवश्यकता हुन्छ, जहाँ पनि हुन्छ। अस्ति तपाईँको के अरे इजरायल र इरानको लडाइँ हुँदाखेरि त्यहाँ राष्ट्रिय सरकार थियो नि त, जहाँ पनि त्यो हुन्छ। वर्ल्ड वार सेकेन्डमा इङ्ल्यान्डलाई बचाउनु पर्दाखेरि चर्चिलको अन्डरमा राष्ट्रिय सरकार थियो। त्यस्तै अब नेपालको यो अवस्थाबाट नेपाललाई बाहिर निकाल्ने हो, देशलाई स्थिरतातिर लाने हो भनेदेखि त्यो एउटा नेसनल इम्पोर्टेन्सको सब्जेक्ट भएको हुनाले त्यो माग्नुपर्छ। जहाँसम्म राजसभाले के अरे न्यायाधीशको नेतृत्वमा छानबिन गर्ने भनेर जुन भनेको छ, त्यो राप्रपालाई नै के अरे स्वतन्त्र पार्टीलाई नै भन्न लगाउनु नि, मेरो विचारमा त्यो खोजेको छैन। स्वतन्त्र पार्टी पनि यही भित्र पस्न खोजेको छ, त्यसको लागि राष्ट्रिय सरकार मागे त आइगयो नि। त्यसपछि अनि तपाईँहरूले जे जे चिजमा डाउट छ जनतालाई, यहाँ स्वतन्त्र पार्टीको डाउटले के फरक पर्दैन, जनता 3 करोड नेपालीले पत्याउन छोड्यो तपाईँहरूलाई, यो 275लाई नै पत्याउन छोडिसक्यो। अब शेरबहादुरजी, ओलीजी, प्रचण्डजीलाई भन्दा पनि तपाईँहरूलाई दोषी सम्झिराखेको छ, किनभने तपाईँहरूले यो नेतृत्वबाट तपाईँहरूले 3 करोडलाई निकास दिन सक्नु भएन। त्यो चाहिँ जनताले खोजेको छ। कहीँ तपाईँहरूको पनि त्यही हाल नहोस् जुन चिज ओलीजीको, प्रचण्डजीको र शेरबहादुरको भएको छ। बेलैमा गगनजीसँग मिलेको हो भने बसेर हाउसमा नै राष्ट्रिय सरकार माग्नुहोस् र त्यहाँ आफ्नो यसमा बहस चलाउनुहोस्, त्यसपछि अनि अविश्वासको प्रस्ताव ल्याउनुहोस् के अरे संसदीय दलको। मेरो विचारमा त्यसपछि शेरबहादुरजीलाई हट्न कर लाग्छ।
श्याम दाई, यो एउटा बडा मलाई यो लागेको यो ह्युमेनिटेरियन ग्राउन्डको स्टोरी हाम्रो पत्रकारितामा पनि भन्छ, मानवलाई दया लाग्ने यस्तो काम। यो 92 वर्षकी एकजना बुढी आमा हुनुहुँदो रहेछ, यो सहारा सहकारीमा उहाँले चाहिँ आफ्नो बाँकी जीवनीको पैसा चाहिँ करिब करिब 16 लाख रुपियाँ राख्यो। यो पनि सहकारीले झ्वाम पारिदिएको रहेछ। एकातिर सहकारीले यसरी गर्ने, अर्कोतिर सरकार चाहिँ केही नबोल्ने भनेपछि यी बुढी आमै 92 अब 92 वर्षको उमेरमा यो बुढी आमैले अब कति सङ्घर्ष गर्ने जीवनमा।
यस्ता बुढी आमा थुप्रै छन्। यसले भित्री करुणा, त्यो चाहिँ पीर जुन चाहिँ मान्छेमा छ भन्न सकेको छैन, त्यो अहिले उजागर हुँदैछ। यो यही क्यामेराको कुरा हो, यो 21st सेन्चुरीको अहिलेको सोसियल मिडियाले गरेको हो। यो मैले पनि आज बिहान एउटा पेपरमा यो न्युज पढेको हो। त अघि हामीले शेखरलाई भन्यौँ, शेरबहादुरलाई भन्यौँ, प्रचण्डलाई भन्यौँ, अब रवि लामिछानेको अगेन्स्टमा सिग्नेचर गर्नुभन्दा को लागि सिग्नेचर गर्नुभन्दा यस्ता 92 वर्षका बुढी त्यो 16 लाख नपाउँदाखेरि उनले अकालै मृत्यु पाउँछिन्। किनभने बिरामी भयो भने दबाई गर्ने पैसा छैन, मिठो खाने पैसा छैन, अलिकता बलियो हुने कुनै चिज खान सक्ने छैन, फलफुल नखाने, त्यसको ती बुढी आमैको को सहारा? यो न्युज जुन अहिले आयो त्यो उनको चित्कार हो। त्यो यस्ता बुढी आमा 75 लाख मध्येमा मेरो विचारमा 90% भनेको तपाईँको 65 लाख चाहिँ असहाय छन्, जसको त्यो पैसा बाहेक इमर्जेन्सीको लागि डेली खर्च त चलेकै होला, भोलि इमर्जेन्सी पर्यो भने त्यो छैन। त्यसैले त म भन्छु जति पनि यी हाम्रा विश्लेषकहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, जसले पब्लिक सेन्टिमेन्ट समातेर पब्लिकको समस्यालाई समातेर देशलाई चाहिँ एउटा निकासमा लानुपर्ने या देशमा चाहिँ एउटा न्यारेटिभ क्रिएट गरिदिनु पर्नेमा यो कसैले उठाएको छैन। तपाईँले एउटा चिज कहिले विचार गर्नुभएको छ कि छैन, मेरा हरेक इन्टरभ्यूमा तिनै 92 वर्षकी वृद्ध जस्ताको लागि कुरा उठाउँछु म। यो 275 जुन सांसदहरू हुनुहुन्छ उहाँहरूले अब यो बाढीले चाहिँ नबगाओस् भन्छु होइन, त्यहाँ त पानी पक्कै होला त्यो के अरे प्रतिनिधि सभामा एक एक अन्जुली पानी हातमा लिएर नाक ती छोपेर आत्महत्या गरे हुन्छ। यो लाजमर्दो कुरा हो। त्यो 92 वर्षको उनीहरूको घरमा पनि त बुढाबुढी होला नि, यी सांसदहरूको, उनीहरूले खान पाएको छ 75 लाखमा 65 लाखले खान पाएको छैन। कसरी यिनीहरूलाई भात रुचेको छ? मलाई त नरुचेर म हरेक इन्टरभ्यूमा कुरा गर्छु। यो अब जतिवटा इन्टरभ्यू हुन्छन्, जतिजना विश्लेषकहरू हुनुहुन्छ, यो एउटा सब्जेक्टमा 1 मिनट चाहिँ बोलिदिनुहोस् न, अनि यी 275लाई बोल्न पर्ला। मेरो अनुरोध त्यो हो हाम्रो तर्फबाट।
श्याम दाइ, अब हामी यो अलिकति छिमेकीको राजनीतितिर पनि जाउँ। यो इन्डिया र पाकिस्तानको राजनीति चाहिँ नदीका दुई किनार जस्तो छ। यो मोदी गभर्मेन्टले कङ्ग्रेस आईका नेता शशि थरूरलाई स्पेसल इन्भोय बनाएर, विशेष दूत बनाएर उता मस्को पठाएको थियो। अनि मस्कोमा चाहिँ तपाईँको चाहिँ त्यहाँ रसियामा जाँदाखेरि त्यहाँ एउटा सेमिनार रहेछ, त्यसमा चाहिँ एउटा पाकिस्तानी पनि पार्टिसिपेन्ट रहेछ। शशि थरूरले चाहिँ फ्ल्याटली एकदम अग्रेसिभली उहाँले चाहिँ त्यो गोष्ठी चाहिँ बहिष्कार गर्यो। भनेपछि पाकिस्तान र हिन्दुस्तानको बिचमा अझै पनि यो डिप्लोमेटिक रिलेसन्स अथवा डिप्लोमेटिक चाहिँ सोल्युसन्स केही निस्किने चाहिँ देखिएन। यसलाई कसरी लिनु भएको छ तपाईँ?
यो अलिकति म यसलाई मोडिफाई गरेँ झाजीलाई अघि।
हजुर।
शशि थरूरले त्यहाँको रुलिङ पार्टी, रसियाको रुलिङ पार्टीको विदेश विभागको प्रमुखसँग उनको मिटिङ हुँदाखेरि यिनीहरूले के भन्यो भने उनको काउन्टर पार्ट भनौँ न है, यिनी पनि इन्डियन भारतीय पार्लियामेन्टको विदेश विभाग सम्बन्धी समितिका अध्यक्ष हुन् थरूर पनि। त्यसैले त्यो पार्टीको विदेश विभागको प्रमुखसँग मिटिङ हुँदाखेरि के भन्यो भने अब सबै समस्याको लागि र यो कुशासन र आतङ्कवाद विरोधी एउटा सेमिनार गरौँ, सबै कन्ट्रिजहरूको एमपिजहरूलाई बोलाउने भनेर उनीहरूले घोषणा गरे। त्यहाँ गर्दाखेरि शशि थरूरले के भन्यो भनेदेखि पाकिस्तानको पनि नाम भयो त्यहाँ कुरा उठ्दाखेरि, त पाकिस्तान आउने हो भनेदेखि उसैले टेररिजमलाई संरक्षण गर्छ, प्रशिक्षित गर्छ र बोर्डर पार पठाउँछ। त्यो बन्द नगरिकन त्यो सब्जेक्टमा किन बोलाउने पाकिस्तानलाई? पाकिस्तानमाथि त कारवाही गर्नु पर्यो नि। त्यो पाकिस्तानलाई चाहिँ वैधता दिनको लागि हुन्छ, त्यस्तो उसमा हामी पार्टिसिपेट गर्दैनौँ भनेर उनले विरोध जताए। पाकिस्तानले बोलाउने हो भने रसियाले आफैलाई बोलाउनु, आफै गर्नु, हामी आफ्नो सुरक्षा आफै गर्छौँ भने। जसरी राजनाथ सिंहले चाहिँ एससिओको उसमा जोइन्ट डिक्लेरेसन जुन हो त्यसमा पाकिस्तानको समस्या चाहिँ उल्लेख गरेको र भारतमा चाहिँ कश्मीरमा भएको जुन आतङ्कवादी क्रियाकलापमा चाहिँ पाकिस्तानकोलाई कोट नगरेको उनीहरूले सही गर्न मानेन नि। फेरि इन्सिडेन्टली हेर्नुहोस्, ती राजनाथजी पनि छन् र उनले एउटा डिफेन्स डिल साइन गरेका छन्। त्यसले अमेरिकालाई हलचल भएको छ। अमेरिकाले के सोचेको थियो भने यसपालि मोदीसँग यो टेरिफको भन्सारको चाहिँ एउटा तलवार देखाएर म सही गराउँछु, हाम्रा F-35 र मिसाइल्सहरूमा चाहिँ एउटा डिफेन्स डिल ठुलो गराउँछु, 100-200 बिलियनको म गराउँछु भनेर भनेको थियो। त्यो डिल रसियासँग गरिदिए राजनाथ सिंहले। हेर्नुहोस्, त्यसले एउटा ठुलो तहल्का मचेको छ अमेरिकामा। यो दुईटा चिज सँगसँगै गएको छ। अब यस्ता इन्टरनेसनल फोरममा जहाँ पाकिस्तान बस्छ, जबसम्म वर्ल्ड लिडर्सहरूले या अरू देशका सरकारहरूले पाकिस्तानले गरेको आतङ्कवादीहरूको संरक्षणको विरोध गर्दैन तबसम्म भारतले त्यहाँ समर्थन गर्दैन, त्यसमा सहभागी हुँदैन है। यसले किन यो उठाएको हो तपाईँ र मैले सल्लाह गरेर भने आम जनतालाई हामीले के बुझाउन खोजेको राजनीतिक रूपमा भनेदेखि यसको असर हाम्रो यो तीनजना नेता र यो व्यवस्थामाथि पर्छ। त्यसैको लक्षण चाहिँ हाम्रो विद्याजीको विषयमा आज बिहानको इन्टरभ्यूमा पनि हामीले कुरा गरेका छौँ। यो तीनजनालाई को बहिर्गमन, पार्टीको नेतृत्वबाट बहिर्गमन नभइकन यहाँ आतङ्कवादीहरूको कब्जाबाट हामी मुक्त हुन सक्दैनौँ, इन्फ्लुएन्सबाट मुक्त हुन सक्दैन र यहाँ स्थिरता आउन सक्दैन। यो इन्डाइरेक्टली पाकिस्तान जस्ता देश भनेको छ, त्यसमा बङ्गलादेश आउँछ, नेपाल पनि आउँछ। यस विषयमा चीन र भारतको हामीले भनिसक्यौँ, अजित डोभाल र राजनाथ सिंह पनि एससिओकोमा जाँदा यस विषयमा कुरा भएको छ। आफ्नो बोर्डरमा उनीहरूले यथास्थिति कायम गर्ने र कुनै किसिमको पनि टेन्सन हुने क्रियाकलाप नगर्ने भनेको छ। त्यो एउटा कुरा सबै नेपालीले बुझ्नु। उनीहरूले आफ्नो बोर्डर भन्दाखेरि त्यसमा 1100 किलोमिटर हामी पनि हो। त हामी कहाँमा अस्थिर राजनीति, अस्थिर नेतृत्व र बिचौलियाको सरकार भयो भनेदेखि त्यो 1100मा जहिले पनि टेन्सन हुन्छ। बाँकी 4000 किलोमिटरभन्दा बेसीमा त उनीहरूको कन्ट्रोलमा छ। यहाँ चाहिँ हामी एउटा स्वतन्त्र देश भएको हुनाले हाम्रो सरकारलाई इन्टरफियर गर्न मिल्दैन कानुनी रूपले, हो कि। तर चाइना र भारत मिलेर एउटा स्मुथ ट्रान्जेक्सनको लागि विद्या भण्डारीजीलाई अगाडि सारेको हो। त्यसको अब सायद तपाईँले अघि डाक्टर शेखरको कुरा गर्नुभयो, डाक्टर शेखरलाई पनि यो चिजको भान भएको हुनुपर्छ, किनभने उनको पनि इन्टरनेसनल कनेक्सन छ, चाइनिजहरूले पनि उनीसँग सम्पर्कमा बस्छन्, भारतीयहरू पनि उनको सम्पर्कमा हुन्छन्, अमेरिकनहरू पनि उनको सम्पर्कमा हुन्छन्। जो प्रोमिनेन्ट नेताहरू छन् तिनीहरूसँग सबै इन्टरनेसनल कम्युनिटीहरूले आफ्नो सम्पर्क राखेको हुन्छ। यसले एउटा चिजमा बल के दिएको छ भने गगनको नाम डाक्टर शेखरले लिँदाखेरि यो हामीले जुन अन्दाज गरेका छौँ र जतातिर चाहिँ देश जानुपर्छ भन्ने हाम्रो आकलन हो, फेरि यसलाई हुनुपर्छ भन्ने हाम्रो जिद होइन, त्यतातिर चाहिँ देश गइराखेको छ जस्तो लाग्छ।
हजुर हजुर। श्याम दा, एउटा यो विषय पनि उठाउँ कि नउठाउँ, उठाउँदाखेरि पनि लाज मर्दो, नउठाउँदाखेरि पनि पार्लियामेन्टमा असाध्यै चर्चाको विषय, राजनीतिमा चर्चाको विषय भइरहेछ। मैले उठाउन खोजेको कुरा के हो भनेपछि रासोपाका कार्यवाहक सभापति डिपी अर्याल र नेपाली कङ्ग्रेसका युवा नेता र राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाजीको यो भर्बल वार हिजो शनिबार प्रतिनिधि सभाको बैठक बसेको थियो। त्यो बैठकमा चाहिँ रामहरि खतिवडाजीले के बोल्नुभयो भने सुमिरे टुर्स एन्ड ट्राभल्सले जापानमा भिजिट भिजाका नाममा विगत 10 वर्षदेखि मानव तस्करी गर्दै आएको हो र त्यो कम्पनीले अर्बौँ रुपियाँ चाहिँ उठाउँदै खाँदै आएको, त्यस कारणले सभामुख महोदय यसको चाहिँ सरकारले निष्पक्ष छानबिन गरोस् भनेर रामहरि खतिवडाजीले बोल्नुभयो। संयोगवश के रहेछ त भनेपछि त्यो सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कम्पनी चाहिँ यो डिपी अर्यालजी त्यसको सञ्चालक हुनुहुँदो रहेछ। अब अहिले यो नेपाली कङ्ग्रेस र रासोपाको बिचमा त गृहमन्त्रीको राजीनामाको कुरालाई लिएर त त्यो वार त उनीहरूको छँदैछ। त्यहाँबाट रामहरि खतिवडा चाहिँ आज डिपी अर्यालजीले पनि कस्तो जवाफ फर्काउनु भयो भने मैले कुनै भिजिट भिसाको नाममा कुनै मानव तस्कर गरे पनि छैन, पैसा खाएको पनि छैन, कसैको सचिवालयको आम्दानीको चल्ने स्रोत घट्यो भन्दैमा र कसैको जिल्लाको कर्मचारी पर्यो भन्दैमा हामी चाहिँ रासोपा यो गृहमन्त्रीको भिजिट भिजाको विषयमा गृहमन्त्रीको राजीनामाको मागबाट हामी पछि हट्दैनौँ भनेर भन्ने कुरा हाम्रो आन्दोलन जारी छ। यस्ता निराधार आरोप लगाएका चाहिँ जुन सांसदले बोल्नु भएको छ त्यो चाहिँ रेकर्डबाट हट्नुपर्छ भन्ने नाना थरीका भाषण गर्नुभयो। त्यही भाषण गर्ने क्रममा डिपी अर्यालजीले के पनि भन्नुभयो भने रामहरि खतिवडाजी एकपटक चाहिँ मन्त्रीको पिए भएको थियो, नेपाली कङ्ग्रेसको एकजना बलबहादुर राई हो, बलबहादुर राईजीको पिए भन्नुभएको थियो उहाँ।
बलबहादुर राई,
अनि त्यति बेला चाहिँ उहाँले घुस खाएर भिजिट भिसामा मान्छे पठाएर अनि उनलाई चाहिँ किर्तेमा जेल बसेको रेकर्ड पनि छ रामहरि खतिवडाजीको, जेल बस्यो भने इन्ट्रोगेट गरेको। अनि त्यो कुरालाई उप्काएर डिपी अर्यालजीले के भन्नुभयो भने मन्त्रीको पिए बसेर भिजिट भिजा मार्फत तस्करी गरेर जेल बसेकाहरू समेत यही संसदमा रहेको छ, सभामुख महोदय यस्ता रेकर्ड हटाइयोस् भनेर बोलेछ। अब यो कुन रूपमा लिने श्याम सर? हाम्रो संसदमा हेर्नुहोस् त, हाम्रो सार्वभौम सत्ता सम्पन्न सार्वभौम संसदका हाम्रा सांसदका अभिव्यक्ति, सांसदका विचार, यो के भन्ने यिनलाई? सिस्नो पानी लाउनु पर्ने होइन यिनलाई?
अब बलबहादुरजी त पुरानो बुढो बिपीको टाइमको नेता हो उहाँ है, त्यस कारणले उहाँ त्यस्तो घुससुसमा हुनुहुन्न थियो, त्यो चाहिँ मलाई थाहा छ है। अब उहाँको पिएको हैसियतले रामहरि के गरे के गरेन त्यो त्यतापट्टि म जान्न, तर संस्थापक नेता कङ्ग्रेसका सबैभन्दा ठुला नेता इन्टरनेसनली पनि सबैले मानेको बिपीले भनेको कुरा, जब सत्ता लिप्सा, यो सत्ता प्राप्त गरेको होइन कङ्ग्रेसले, सत्ता लिप्सामा कम्युनिस्टहरूसँग बसेर यिनीहरूले गठबन्धन गरेको हो। हामी आउन सक्दैनौँ, हामीले गठबन्धन नगरिकन हामी बाँच्दैनौँ, हामी कमजोर हुन्छौँ भनेर चाहिँ शेरबहादुरजीले भन्यो भनेर त तपाईँ बिहानको इन्टरभ्यूमा भनिराख्नु भएको थियो नि त। यो कङ्ग्रेस बिचौलियाहरूको कब्जामा छ भन्ने कुरा देखाएको छ। त्यस्तै यस्तै बात लागेकाहरू नै बिचौलियाहरूको सहयोगले यहाँ पुगेका हुन्छ। यो त बीपीले भनेको, मैले भनेको त होइन अघि। त्यस कारणले पनि अब ढिलो भइसक्यो। जे गर्नु छ शेखर र गगन मिलेको हो भनेदेखि कङ्ग्रेसको शुद्धिकरणको जरुरत भइसक्यो। यो चिजलाई शेरबहादुरजीले मानिसक्नुभयो चितवनमा गएर, फेरि संयोगवश डाक्टर शेखरले पनि चितवनमै गएर भनेका रहेछन् नि तपाईँले, सायद त्यही कन्डोलेन्सको लागि गएका होलान् शेरबहादुरजीसँग नगएर, होइन त।
हो, हजुर हजुर, सम्भवतः, प्रोभाब्ली।
उनले जब भनिसक्नुभयो कि हामीहरूमा त्यो तागत छैन कि हामी कम्युनिस्टको सहारा नलिकन, अर्को पार्टीको सहारा नलिकन हामी सरकारमा हुँदैनौँ, यो त सत्ता लिप्सा हो नि त। फेरि एक कङ्ग्रेस चाहिँ एक ढिक्का भयो भनेदेखि चाहिँ हामी बहुमत ल्याउन सक्छौँ भनेर कुन आधारले भन्दै हुनुहुन्छ शेरबहादुरजी? त्यो शेरबहादुरजीले आफ्नो कमजोरी र कङ्ग्रेस चाहिँ बिचौलियाहरूको चाहिँ कब्जामा गइसक्यो भनेर इन्डाइरेक्ट रूपले त भन्दैसक्नु, योभन्दा कम सत्य के हुन सक्छ? इन्टरप्रेट गर्ने, त्यसको व्याख्या गर्ने, त्यसलाई बुझ्ने तरिका चाहिँ हामीले बताइदिने हो। अब शेखरलाई जुन अघि मैले भने, शेखर र गगन मिलेर राष्ट्रिय सरकार माग गर्नु, किनभने अब राष्ट्रिय समस्या भइसक्यो, राष्ट्रको लागि राष्ट्रिय सरकार हो। यहाँ जति पनि सडकमा भएका अरू शक्ति केन्द्रहरू छन् तिनीहरूलाई पनि लिनुपर्छ सँगसँगै, त्यो राष्ट्रिय सरकारले मात्रै गर्न सक्छ। र यो सहमतिको दस्तावेजलाई पूर्ण रूपको तपाईँले चाहिँ संविधान बनाउनको लागि पनि तपाईँलाई राष्ट्रिय सरकार चाहिन्छ। त्यसले आम जनता र अरू भएका शक्ति केन्द्रहरूको पनि हामीलाई समर्थन चाहिन्छ। अब बन्ने संविधानमा जुन सुधार आउँछ, पूर्णता आउँछ, त्यो 3 करोडको आकाङ्क्षा अनुसारको संविधान लेखिनुपर्छ। यो खालि चुनावको चाहिँ सिस्टम हटाएर या बढाएर गराएर त्यो हुनेवाला छैन। सङ्घीयता खारिज गर्नुपर्नेले मात्रै पनि हुने छैन। अरू सबै 3 करोडलाई चाहिँ एक ठाउँमा राखेर जबसम्म राष्ट्रिय सरकारले निर्णय गर्दैन तबसम्म यो संसदीय व्यवस्था जुन चाहिँ छ त्यो धरापमा परिसक्यो भन्दैछु म। पार्टी पर्यो भन्ने कुरा होइन, यो गणतन्त्र धरापमा परिसक्यो। यो गणतन्त्र धरापमा पार्ने जो जो गणतन्त्र बचाउन खोज्दैछन् तिनीहरू नै दोषी हुन्। यही गणतन्त्रको नेतृत्व गर्ने जो जो व्यक्ति हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ, ओलीजी हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, उहाँहरू दोषी हुनुहुन्छ। दोषीलाई नहटाइकन तपाईँ दोष हटाउन सक्नुहुन्न। यो सद्बुद्धि चाहिँ पशुपतिनाथले सबै नेपालीलाई दिउन्। हाम्रो अभियानको मकसद पनि त्यही हो। बिस्तारी बिस्तारी जस्ता किसिमका कमेन्ट्सहरू आइराखेका छन्, जस्तो किसिमको तपाईँले चाहिँ रियाक्सन, पोलिटिकल रियाक्सन जस्तो अहिले डाक्टर शेखरकै भन्नुभयो, त्यसले हाम्रो अभियानलाई बल पुगेको छ।
हजुर,
हामीले गर्दा भएको भन्ने कुरा होइन, हामी राइट ट्र्याकमा छौँ भन्ने देखाएको छ। यति भन्दै आजलाई बिदा लिउँ।
हस्।
धन्यवाद।